नगर, पछि म आउँछु, म पछि आउँछु भन्नुभयो। एक दिन त जानै पर्छ दाङबे, जानै पर्छ। अर्को गुरुजी टेकबहादुर गुरुङ, अनि उहाँले चाहिँ धरान 10 हाल युकेमा हुनुहुन्छ। मैले हेर्दिनँ होला। सेवारो
ल नमस्ते।
सेवारो।
आर्थिक सहयोग गर्नुभएको छ र हाम्रो यो चुनावी र्यालीमा हिँड्नको लागि
जानुपर्छ छोडी, वृद्ध र वृद्धिनीको भयो आत्मरुवावास। त्यसले गर्दाखेरि के गर्नु र, हामीलाई छुटेर जाउँ त कसैलाई मन लाग्दैन, तर छुटेर गइँदो रहेछ। त्यही छुटेर जाने स्वर्गवासीहरूको नाममा आज यहाँ चाहिँ सुम्निमा पारुहाङ को लागि सहयोग आएको छ। सम्पूर्ण मिडियामा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सुम्निमा पारुहाङ साँची राखेर कसम खाएर सेवारो भन्न चाहन्छु। हजुर सेवारो, फेरि पनि सेवारो भन्न चाहन्छु। आज यहाँ हाम्रो दिदी आउनु भएको छ। उहाँ पहिले हाम्रो पल्टनको गुरुजी हुनुहुन्थ्यो। उहाँको स्वर्गवास भएर चाहिँ अघि मैले बनाए परेवाको जोडी यही हो। अनि उहाँ आउनु भएको छ। उहाँको नाम हो दुर्गामाया राई, धरान 11, हाल युके। उहाँले चाहिँ डोनेसन गर्नुभएको छ 1,00,105 रुपियाँ। यो डोनेसन चाहिँ त्यही हाम्रा पित्र, अघि मैले भने परेवाको जोडी गयो स्वर्गवास, श्रीमतीलाई छोडी अथवा श्रीमानलाई छोडी भन्थे, त्यही जस्तो उहाँको श्रीमान बमबहादुर राई, आर्मी नम्बर 21157812, उहाँले यो धरती छोडेर जानुभयो, एक्लोपनमा बस्नुभयो। तर तपाईँले त्यो जानेलाई चाहिँ खबरदार त्यहाँ बे नगर, पछि म आउँछु, म पछि आउँछु भन्नुभयो। एक दिन त जानै पर्छ दाङबे, जानै पर्छ। र उहाँ त जानुभयो भयो, तर छोरी पनि दुःख लाग्छ। छोरी विनेश राई, ए छोरा, सरी छोरी होइन, छोरा विनेश राई, र उहाँले पनि जानुभयो। साह्रै दुःख लाग्छ परिवारमा, यस्तो त नहुनु पर्थ्यो, भर्खरकोहरू त नजानु पर्थ्यो, तर दैवको खेल, कर्मको खेल, छैटौँ भागमा लेखेको नमेट्दो रहेछ भनेको जस्तो मान्छे नभेट्दो रहेछ। आदाङबे सेवाहरू के गर्नु हजुर? छोरा विनेश राई स्वर्गीय हुनुभयो र स्वर्गीय ससुरा केदार प्रसाद राई, सासू जुद्दीमाया राई, उहाँहरूको स्मृतिमा फेरि पनि मैले भने 1,00,105 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू स्वर्ग बसेर पनि हाम्रै सुम्निमा पारुहाङको कोखमा बसेर यहाँ बाँचेको मान्छेलाई हामी मेरो त कोही छैन भनिदिनु, यतातिर आशीर्वाद दिनु, अहिले लाने बल नगर्नु होला। यो सुम्निमा पारुहाङ त अवश्य बन्ने विचार गर्दै म आज यो सानो मेरो छोटो मन्तव्य, धेरै नबोलौँ, धेरै बोल्यो भने के के कुरा बिग्रिन्छ, त्यसले गर्दा म चाहिँ उहाँलाई यो हस्तान्तर गर्न चाहन्छु। सेवा र अदङ्बे सेवा र सेवा।
सेवारो।
र दिदीज्यू, तपाईँले पनि दुई शब्द सुम्निमा पारुहाङको यसो राखिदिनुहोस् न, के हो कसो हो, सबैले यसो गरौँ।
त्यही हो, अब मेरो श्रीमान पनि स्वर्गीयवास हुनुभयो, छोरा पनि, सासू ससुराहरू त पहिल्यै हो।
हजुर हजुर।
र उनीहरूको नाममा यसो अलिअलि चन्दा दिइराख्नु भनेर मैले पनि यसो सहयोग गर्नु भनेर भाइ हजुर सहयोग गरेको। त्यति नै, अरू बोल्नु आउँदैन।
त्यति नै। ल तपाईँ पनि यता आउनुहोस्। हेलो, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। हुन्छ, ल धन्यवाद तपाईँहरूलाई। ल तपाईँ पनि यहाँ अलिकति छ, यहाँ गर्दाखेरि अलिकति हाम्रो के भयो भन्दाखेरि चाहिँ हतारमा धेरै मिडिया गर्नु पाइएन र मिडिया गर्दा पनि कुनै मिडियाहरू अब उहाँ देश विदेशमा पुग्नु सकेन होला। यसमा हामी क्षमा प्राप्ति माग्छौँ। सेवारो भनेर म दुई शब्द राख्न लागेँ। यो के हो भन्दाखेरि चाहिँ हाम्रो टेन्जियरको गुरुजी टेकबहादुर गुरुङ, अनि उहाँले चाहिँ धरान 10 हाल युकेमा हुनुहुन्छ। उहाँले चाहिँ 1,00,005 रुपियाँ गर्नुभएको थियो। त्यो सत्य कुरो हो, सत्य कुरो हो, यहाँ गर्नुभएको छ। मैले रसिद नै यहाँ राखेको छौँ, तर मिडियामा नभएको हुनाले चाहिँ मैले यो वाचन गरेको। र उहाँले यो मात्र नभएर भेष पनि 145 पिस भेष पनि भइसकेको छ छोराको नाममा।
145 छोराको नाममा 80 होइन, छोराको नाममा चाहिँ 80 पिस टोपी।
80 पिस छोराको नाममा टोपी, 80 पिस चाहिँ छोराको नाममा टोपी, त्यो पनि हिजो के अरे दिइसक्यो।
टोपी दावा।
तपाईँ नआत्तिनुहोस् टेक बहादुर गुरुङज्यू, गुरुजी मेरो सलोट छ, हामीले लिइसकेको छ, यसको बिल चाहिँ यसरी तयारी भइसकेको छ। मैले उहाँलाई बिल दिइसकेको छु, यो पुगेको नहोला। आज तपाईँ सुन्दै हुनुहुन्छ टेक बहादुर गुरुङज्यू टेनजिआरबाट यो तपाईँको बिल यहाँ छ, उहाँलाई मैले हस्तान्तर गरेको छु, यो पनि तपाईँले हेरिदिनु होला। सेवारो
ल नमस्ते।
सेवारो।
उहाँ चाहिँ मेरो दिदी भेना हुन्छ, हाल युकेमा हुनुहुन्छ। स्वास्थ्य अवस्थाले गर्दा उहाँ कति लाखौँ चाहेर पनि आउनु सक्नु भएन, त्यसैले म मार्फत उहाँले चाहिँ सुम्निमा पारुहाङ को लागि 1,05,000 आर्थिक सहयोग गर्नुभएको छ र हाम्रो यो चुनावी र्यालीमा हिँड्नको लागि श्रमदाताज्यूहरूको लागि 145 पिस टिसर्ट भेस्ट उहाँले सहयोग गर्नुभएको छ र उहाँकै छोरा दावा गुरुङ भान्जाले 80 पिस टोपी हाम्रो श्रमदाताहरूको लागि त्यो पनि उहाँले सहयोग गर्नुभएको छ र उहाँलाई हाम्रो श्रम संस्कृति पार्टी र मेरो व्यक्तिगत तर्फबाट र हाम्रो दाजु दत्त दाजुको तर्फबाट पनि धेरै धेरै धन्यवाद र धन्यवाद।